नेपालीको वीर गोर्खालीको पावर हो, सकिहालिन्छ पहाड चढ्नु।
के हो रे, फेरि भन त।
नेपाली वीर गोर्खालीको पावर हो नि त, कहाँ सक्छन् र पहाड चढ्नु त।
नेपाली हो नि, नेपाली, हामी नेपाली।
नेपाली हो, नेपाली।
जय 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 गोर्खाली होइन, जे गर्छ गोर्खाली गर्छ भन न।
हो नि।
किन केमा भन्दा?
हान्दे भन्दाखेरि हान्दे भनेको सुनेर पाक्कै हान्ने खयो।
सो नमस्ते साथीहरू, यहाँलाई हार्दिक स्वागत गर्दछु आजको न्यू डे न्यू ब्लगमा। र आशा गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र यहाँको मौसमको कुरा गर्नुपर्दा एकदमै तातो छ, त्यही भएर चाहिँ अहिले 33 डिग्रीको हाराहारीमा भएको हुनाले आजको हाम्रो स्पेसल चाहिँ नाइट भिजिट गर्ने कुरा भइरहेको छ। त्यो पनि हामीले चाहिँ योङमासान भन्ने चाहिँ एउटा पहाडको यात्रा गर्ने, छोटो दूरीको यात्रा गर्ने योजनाअनुसार अब हामी चाहिँ निस्किने क्रममा छौँ। र आज सबैभन्दा फरक र नयाँ कुरो चाहिँ के छ भन्दा साथीहरू, आज चाहिँ हामीले बेलुकीको सोलको नाइट भ्यू हेर्ने भएको हुनाले चाहिँ अब विशेष गरेर अब हामी चाहिँ आज बेलुकाको खाना खाएर मात्रै अघि बढ्ने कुरा भएको छ। तसर्थ अब हामी तयारी भइसकेका छौँ साथीहरू। अब हामी विशेष गरेर अघि बढ्ने क्रममा छौँ। यसै क्रममा चाहिँ आज हामी दाजुभाइको यात्रा हुनेछ र मेरो भाइलाई पनि यहाँ स्वागत गरिहाल्दछु। Welcome मेरो भाइ। र आज धेरै पछि हामी संयुक्त रूपमा फेरि भिजिट गर्दैछौँ त्यो योङमासानको होइन। लगभग आज हाम्रो पनि नयाँ कुरो हो नि त होइन,
पहिलोचोटि नै हो। अब धेरै साथीहरूले चाहिँ योङमासान जाने, सोल भ्यू हेर्ने, बेलुकाको नाइट लाइट भन्ने कारणले आज चाहिँ हाम्रो चाहिँ कस्तो भने यो गर्मी बिदा कम्पनी 2-3 दिन दिएको कारणले आज चाहिँ हाम्रो योजना यहीँ रहेछ। आजको 8-9 बजीसम्म चाहिँ हामी यहाँ तपाईँहरूलाई चाहिँ नाइट भ्यू देखाउनेछौँ हाम्रो वीरा ट्राभलरबाट है त।
त्यो पनि योङमासानको भिजिट है त।
योङमासानको।
ल अब हामी पनि अघि बढ्नेछौँ साथीहरू, हामीसँगै इन्जोय गरौँ है त। Let's go.
यो डाँडो नै चलाउन आउँदैन यार, कुन खालको डाँडो।
मलाई अप्ठ्यारो लाग्छ नि यो।
अप्ठ्यारो हुन्छ नि यो।
त्यही भएर मैले पकाउने बेलामा त्यो उसले के भन्छ, त्यो सानो उसले गर्छु क्या म।
यत्रो हुन्छ।
यो कति वर्ष पुरानो भाँडा होला यो सिक्नु।
गाउँघरमा त्यो चारो पकाउने भाँडा कालो भएको जस्तै छ यार।
ल माल लगाउँ नि त आजको।
आजको माल त।
आजको माल।
यो चाहिँ कोरियाको दही हो साथीहरू, दही र किम्ची चिके आज टक्क बटुको नि दामी छ है। दही यो यस्तो मिठो हुन्छ होइन, कसले खानुभएको छ, हामीले खाएको छौँ भनेर कमेन्टमा लेख्नु होला होइन। यो चाहिँ कोरियन मही हो।
कोरियन मही हानेर लाग्ने।
दाहीलाई
बुढो हेर्दैछ।
हेलो, यो चाहिँ कोरियन स्टाइल हो क्या, कोरियन स्टाइल हो क्या।
र यहाँ अगाडि चाहिँ अब टोयलेट भएको हुनाले अब टोयलेट ब्रेक गरेर हामी चाहिँ अघि बढ्नेछौँ साथीहरू। अहिले चाहिँ टोयलेटमा कोही पनि मान्छे नभएको हुनाले मैले टोयलेटको पनि यसो लिइदिइहालेँ। यस्तो सफा रहेछ क्या साथीहरूलाई, हेर्नु न है, एकदम सेन्ट पनि मकमक मकमक क्या। र फाइनली साथीहरू, अहिले चाहिँ हामी योङमासान तर्फ जाने क्रममा चाहिँ योङमासान यक यानि कि ट्रेन स्टेसनबाट चाहिँ बाहिर निस्किने क्रममा छौँ। ल साथीहरू, अब हामी योङमासान यकबाट चाहिँ बाहिर निस्क्यौँ होइन। बाहिर निस्किने बित्तिकै झ्याउकुरी चाहिँ खतरा कुरा है, सम्भवतः यतै हुनुपर्छ, पहाडमाथि देखिरहेको छ होइन। ल योङमासान माउन्टेन छुङनाङ ट्रेल गाइड म्यापलाई हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि लगभग यहाँबाट 1 घन्टाको हामी यात्रा गर्नेछौँ है।
यतै नै होला।
यो धेरैवटा स्पोटहरू रहेछ होइन। सबै ठाउँहरूमा त हामी ट्राभल गर्न सक्दैनौँ होला, त्यही पनि यहाँ त के हो यो पनि रहेछ, के अरे यो झर्ना पनि रहेछ त यार होइन, झर्ना रहेछ।
यहाँ देखाइरहेको थियो।
अनि त्यसपछि टोयलेट त म्याक्सिमम रहेछ होइन, टोयलेट चाहिँ म्याक्सिममै छ है साथीहरू। ल व्यवस्था एकदम दामी छ।
यो झर्नामा चाहिँ एउटा नेपालीले कस्तो भिडियो बनाएको छ भने एकदम रमाइलो छ भनेर
झर्ना रहेछ, ऊ पनि रहेछ यो रक क्लाइम्बिङ।
यो यहाँ गएको रहेछ। उनीहरू जाँदा चाहिँ कस्तो यो भने यहाँ चाहिँ भन्यो त त्यो टाइममा हुने रहेछ, हामी आउँदा त पुरा सुक्खा छ भनेर भिडियो बनाएको थियो, यस्तो हरामी लागेको थियो होइन।
कस्तो अरे?
यही रहेछ हाम्रोमा चाहिँ एकदम बबालहरूको भिडियो देख्दा चाहिँ झर्ना थियो होइन, हामी पुग्दाखेरि चाहिँ पुरा सुक्खा थियो भनेर केटाले यो चाहिँ टाइम अनुसार चल्ने रहेछ भनेर चाहिँ केटाहरू दुःख मन गरिरहेको थियो होइन।
भनेपछि त्यो झर्ना कृत्रिम रहेछ होइन त, टाइम अनुसार चाहिँ पानी झार्ने।
कृत्रिम रहेछ। अनि त्यही भएर साथीहरू चाहिँ टाइम अनुसार अब कुन टाइम भन्ने थाहा नभएर चाहिँ उनीहरूले पुरै उनीहरू चाहिँ खुल्लामा डुलिरहेको थियो कि कमेडी बनाइरहेको थियो कि।
भनेपछि नेचुरल झर्ना होइन त्यो। भनेपछि के बुझ्यो भन्दाखेरि यो झर्नामा जानको लागि चाहिँ टाइम टेबल हुने रहेछ होइन, त्यो टाइममा अब आइएन भने चाहिँ तर आज चाहिँ हाम्रो चाहिँ नाइट भिजन सो भ्युज भनौँ न, नाइट भिजन नाइट भ्यू चाहिँ हामीले अब हेर्ने भएको हुनाले अहिले हामी चाहिँ अब अहिले कति बज्यो भाइ?
त्यो टाइममा चाहिँ उनीहरूले चाहिँ टाइम हुनुपर्छ, हुन नि सक्छ नहुन नि सक्छ। अहिले 7 ठ्याक्कै 7 बज्यो।
7 बज्यो है। 7 बजे अब हामी चाहिँ पहाडको फेदीबाट उकालो लाग्न लागेका छौँ। यानि कि झ्याउकुरी, कोरियाको झ्याउकुरी पनि बास बस्ने बेला भइसक्यो। सुन्नुहोस् न अब यो आवाज सुन्नु त, यो बास बस्ने बेलाको होइन त। ल हेर्नुहोस् साथी, ल त्यसैले अब हामी चाहिँ ढिला नगरी अब लागौँ है त मेरो भाइ, let's go.
लागौँ लागौँ।
ल हामी लाग्यौँ है साथी।
ए यहीँ रहेछ त, कस्तो नदेखेको
ल साथीहरू, अब चाहिँ हामी पहाड चढ्नको लागि अलिकति सहजता होस् भन्ने हिसाबले चाहिँ यहाँ केही पानीहरू चाहिँ अथवा ड्रिङ्क्सहरू लिएर चाहिँ जाने सोच बनाउँछौँ। हामीले भाइले निकाल्दैछ। यहाँ चाहिँ एकदम इनर्जेटिक हो,
यो एकदमै पावर
पहाड चढ्नलाई इनर्जी चाहियो होइन।
पानी पनि लाने
ल पानी पनि एउटा बोकौँ अनि इनर्जी दुइटै बोक न सानो सानो होइन। ल इनर्जी ड्रिङ्क्स र हामी चाहिँ पानी 2 बोतल अनि त्यसपछि एउटा चिकन अब लान्छौँ अनि आनन्दले हामी भिजिट गरेर आउने सोच बनाएको छौँ साथीहरू है। ल हामीले चाहिँ यहाँबाट के लियौँ सिउबाट भन्दाखेरि चाहिँ जिएस मार्टबाट दुईवटा पानी, त्यस पछाडि दुईवटा इनर्जी ड्रिङ्क्स, त्यसपछि अब चिकन र एउटा चिकन रहेछ है, यो चिकन पनि हामी लान्छौँ।
यहाँबाट लैजाउँ हुने हो कि नहुने हो।
र भाइले चाहिँ यहाँ खेसान अब हिसाब सुरु गर्न लागिसकेको छ। ल भाइले यहाँनिर कार्डबाट चाहिँ पैसा दिइसक्यो होइन।
कार्ड कोचारेको छ होइन।
अब चाहिँ ल अब हाम्रो यो हिसाब पनि भइसक्यो, अब हामी लाग्छौँ है त। ल साथीहरू, यो चाहिँ अहिले हामी योमासानको फेदीबाट छौँ। अहिले चाहिँ अब घाम चाहिँ अब अस्ताउन अस्ताउन लागिरहेको छ होइन, यहाँ देख्न सक्नुहुन्छ है। अब लगभग घाम अस्ताउन लागिसकेको छ साथीहरू, एकदम बबाल दामी हुनेछ है साथीहरू आजको चाहिँ हिँडाइ चाहिँ है। ल साथीहरू है, बबाल बबाल। ल साथीहरू, यहाँ चाहिँ अब रोडलाई भेट्न लागेको चाहिँ यता उकालो रहेछ होइन। यता भित्री यो बस्ती यस्तो छ है, यता पनि बस्ती छ यस्तो बस्तीहरू है। यहाँ चाहिँ हामी उकालो लागिरहेछौँ, भाइ लागिरहेछ। भाइ कतिको एक्साइटेड हो?
एकदमै गर्मी भए पनि मजा भइरहेछ।
म चाहिँ स्याहाँ स्याहाँ हुन थालेँ।
अब पहिलोचोटि हो, अब सबैले नाइट भ्यू राम्रो छ भनेर देख्थ्यौ, बाटो त्यही हो, देखिसकेको छ माथि आकाशको भर्याङहरू देखिसकेको छ।
माथि हो पहाड देखिसक्यो होइन, अब त्यहाँ जानुपर्ने छ हामी। अब हेरौँ
कतिको सक्छौँ भन्ने कुरो हो।
नेपालीको वीर गोर्खालीको पावर हो, सकिहालिन्छ नि पहाड चढ्नु के कम हो।
के हो अरे फेरि भन त।
नेपाली वीर गोर्खालीको पावर हो नि त यो, कहाँ सक्छन् र पहाड चढ्नु त। यो त साधारण हामी नेपाली हो, नेपाली
नेपाली हो नि, नेपाली, हामी नेपाली, जय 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 गोर्खाली होइन,
गोर्खाली
जे गर्छ गोर्खाली गर्छ भन न।
हो नि।
अब हामी हाम्रो यात्रालाई अघि बढाउने क्रममा छौँ। हामीले चाहिँ अब बाटो भेटिसकिसकेका छौँ, बस्तीबाट भित्र छिर्ने क्रममा छौँ। अब यहाँबाट हामी उकालो लाग्नेछौँ
उकालो लाग्नेछौँ।
र हाम्रो यहाँ अग्रज हजुरबाहरू चाहिँ गएर पनि आउँदै हुनुहुन्छ माथितिर, हेर्नु है, यता झर्दै क्रममा छन्। अब यहाँबाट चाहिँ हामी अघि बढ्ने। यस्तो मजाको छ नि अब होइन। अब अलिकति डिस्टर्ब चाहिँ के भइरहेछ भने झ्याउकुरी कराएर क्या, झ्याउकुरी कराएर चाहिँ लास्टै विरक्त लाग्दछ, त्यो सुन्नु हुने रहेछ होइन फिल चाहिँ। बाटो चाहिँ तर बबाल, यो सल्लाहको बोर्डर हेर्नुहोस् है। अलि अब अँध्यारो अँध्यारो हुँदैछ नि त। मेरो भाइ तल आउँदैछ, अहिले हामी दुईजना मात्रै छौँ। अब भाइ पनि भिडियो लिँदै आउँदैछ ऊ तल होइन। अब अँध्यारो अँध्यारो छ,
भुसुना आएर बर्बाद भइरहेछ।
अनि भुसुनाहरू पनि लाग्ने रहेछ। अब अँध्यारो पनि भयो नि त साथीहरू है। यद्यपि हाम्रो अघि बढ्ने क्रम जारी छ। ल हेर्नुहोस् है, अब अहिले हामी ठ्याक्कै चार भागको एक भाग चाहिँ हामीले यात्रा गरिसकेका छौँ होला साथीहरू है। तर मलाई लाग्छ यो बाटो चाहिँ पुरै के यो अब टपसम्म, माउन्टेनको यो इन्डिङ पोइन्ट यानि कि टपसम्म नै यो चाहिँ बाटो यस्तै छ जस्तो छ कि, त्यही भएर अब सजिलो होला जस्तो छ है साथीहरू जानको लागि चाहिँ, यताउता अल्मलिरहनु परेन होइन। र साथीहरू कोरियामा हुनुहुन्छ भने र सोल घुम्न आउनुभएको बेला योङमासानबाट चाहिँ कोरियाको नाइट भ्यू चाहिँ हेर्ने यहाँहरूलाई पनि इच्छा भएमा योङमासान पनि एउटा उपयुक्त ठाउँ हो साथीहरू, आउन सक्नुहुन्छ है। यो मेरो पनि फर्स्ट टाइम हो है। र यहाँबाट चाहिँ बाटो अलिकति ल अर्ग्यानिक बाटो हिँड्नुपर्ने छ साथीहरू। यहाँबाट चाहिँ बाटो चाहिँ अब मजा आउला छ अर्ग्यानिक है। यहाँसम्म चाहिँ यसरी ल्याइदिएको छ, यो खुर्किलो खुर्किलो भएर आउन सकिन्छ। मेरो भाइ पनि त्यहाँ आउँदैछ होइन। यहाँबाट उँभो चाहिँ बाटो अर्ग्यानिक छ। ल ल भन्नुहोस् मेरो भाइ, अब सुन है त, म भनिहाल्छु ल।
एकैछिन ल,
अब बल्ल हामी नेपालको फिल हो नि होइन, कहाँ त्यो सिँढीमा हिँड्ने हाम्रो बानी थिएन, अब चाहिँ बल्ल यस्तै ढुङ्गे बाटोमा बल्ल हिँड्ने नि त।
हो नि सही कुरो। हजुर ढुङ्गे बाटोमा होइन यसरी हिँड्नुपर्छ नि त, टक्क टक्क।
ल हेर्नु त, अब अघिसम्म खुर्किलो हुँदा मेरो भाइ पछाडि थियो, अब अहिले यो
यो चाहिँ हाम्रो तपाईँको भोजपुर जस्तो छ कि छैन यो उकालो बाटो?
भोजपुरको भन्दा कडा छ नि होइन, हेर त।
र पाँच जङ्गलमा घाँस खान्थ्यो फेरि।
ल मेरो भाइ अगाडि हिँड्दैछ ऊ यसरी है।
यो चाहिँ हाम्रो पाँचरको घाँस दौरा पहाडमा जाँदाखेरि यस्तै मौका डोको बोकेर जान्थ्यौँ है।
ल
अहिले यो ढुङ्गाहरू भोजमा ढुङ्गा देखेपछि यस्तै फिल भइरहेको छ क्या आमा है।
हो हो
यो चाहिँ फेरि अहिले चाहिँ कोरियामा चाहिँ 8 बजेको छ नि रातको। यहाँ चाहिँ के भनेको छ नि साथीहरूले सबैले, औल चाहिँ एकदमै बत्तीको झिलिमिली दामी देखिन्छ भने अग्लो देखिन्छ भनेर चाहिँ म अगाडि बढेको हौँ।
ल अब फेरि यहाँनिर यति बिचमा चाहिँ अलिक ग्याप रहेछ, यो अर्ग्यानिक बाटो छोडिदिएको रहेछ होइन। अनि त्यस पछाडि फेरि यहाँबाट चाहिँ फेरि काठकै सुरु गरेको छ है, खुर्किलो सुरु गरेको छ है साथीहरू। ल भनेपछि जे होस् बाटोको चाहिँ व्यवस्थापन चाहिँ
राम्रै छ।
राम्रै छ साथीहरू। ल अहिले हामी लगभग बिचमा त आइपुगेको छैन होला होइन। यहाँबाट यता हेर्दाखेरि त्यसलाई हेर्नुहोस् है साथीहरू, घाम चाहिँ अस्ताइसकेको छ, डाँडा रातो रातो देखिसकेको छ होइन। तैपनि हामी अघि बढेर चाहिँ एउटा फाइदा कुरा के छ भने अब यहाँ चाहिँ बाघ भालु होइन जस्ता अलिक हिंसक जनावरहरू चाहिँ पाइन्न, त्यही भएर पनि सुरक्षित किसिमले हिँड्न पाइन्छ।
यहाँ अब भिडियो बनाउनु पर्छ तपाईँको राम्रो।
ल साथीहरू अहिले हामी यहाँ बिचमा आएको छौँ। यहाँ चाहिँ अलिकति एउटा खुल्ला जस्तो देखियो होइन, त्यही भएर यहाँ चाहिँ भाइले भिडियो बनाइरहेको छ। यो चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ हाम्रो लोट्टे वर्ल्ड टावर होइन त, त्यो साइडमा पर्दो रहेछ है साथीहरू, सामसिलको। यो कोरियाको सबैभन्दा अग्लो 555 मिटर हाइट भएको पहिला चाहिँ अब कोरियाको यहाँलाई थाहा छँदैछ, हानगाङमा भएको 63 तले बिल्डिङ चाहिँ अग्लो थियो भने अहिले चाहिँ पछिल्लो समयमा यो लोट्टे वर्ल्ड टावर बनेपछि चाहिँ यही टावर चाहिँ अग्लो छ, यहाँबाट देखिने रहेछ साथीहरू। र अब हेरौँ, सम्भवतः केही बिल्डिङहरूमा बत्तीहरू बल्न थालिसकेको छ। अब सम्भवतः हामी माथि पुग्दाखेरिसम्म सबैतिर बल्ने छ होला साथीहरू। पसिना हेर्नुहोस् साथीहरू, खतरा पसिना है। ल, स्वास्थ्यको लागि फाइदै भनौँ। ल, अब हामी अघि बढ्यौँ फेरि साथीहरू। फेरि यहाँ चाहिँ अब यी अर्ग्यानिक बाटो सुरु भइसकेको छ। मेरो भाइ उता डाँडामा हिँड्दैछ, म यता बाटोमा, दुईवटा बाटो बिचमा होइन भएको हुनाले सल्लाहको बिरुवाहरू चाहिँ, बोटहरू चाहिँ बबाल दामी छ साथीहरू। सम्भवतः यहाँ हिउँ परेको बेला चाहिँ आउन पायो भने अति दामी रमाइलो होला जस्तो लाग्यो है। ल, अहिले चाहिँ मेरो गृह जिल्ला भोचुरको उकालो ओह्राली गरेको महसुस भइरहेछ साथीहरू, जङ्गलको होइन, पहाडको। ल साथीहरू, किन भन्दाखेरि यो ल यहाँ चाहिँ विश्राम स्थल या बस्नको लागि पनि ठाउँ राखेको रहेछ। ल साथीहरू, आउने क्रममा बल्ल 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 एक स्टेसन पार गरेर पहिलो विश्राम स्थल रहेछ यहाँ देख्नुहुन्छ है। तपाईँ थाक्नुभयो, गल्नुभयो भने यसरी आनन्दले गले भनेर यसरी बस्नलाई व्यवस्था गरिदिएको छ। एउटा यहाँनिर एउटा होइन, त्यहाँनिर एउटा छ। होइन, म यो फलाइचामा बस्दिनँ, आफ्नै पारा हो होइन, ढुङ्गामै बस्छु भन्ने लाग्यो भने पनि यहाँ छ, आनन्दले ढुङ्गामा बस्न सकिन्छ साथीहरू है। यो चाहिँ बबाल दामी लाग्यो है मलाई। ल, र अहिले आउने क्रममा हामीले मात्रै एउटा पहिलो विश्राम स्थल यानि कि फलाइचासम्म चाहिँ आउन सकेका छौँ। त्यसपछि माथि त अझै छ है साथीहरू। ल, let's go. ल, यहाँबाट यी पहिलो नजर चाहिँ सोलको हामीले यस्तो देख्यो है साथीहरूलाई, हेर्नुहोस् है। र अहिले हामी बिचमा छौँ। यस्तो देखियो है बिचबाट हेर्दाखेरि अहिले। अब अझै माथि जानु छ। यहाँ माथि टपमा अझै छ है त साथीहरू। भाइ अघि बढिसकेको छ, म भाइलाई फलो गर्दैछु। ल साथीहरू, यहाँ चाहिँ भिड रहेछ होइन, यस्तो देखियो यहाँ चाहिँ नाङ्गे भिर होइन।
नाङ्गे भिर यो।
यहाँ तल
कट्टु बेगरको भिर हो यही।
कट्टु बेगरको भिर अरे मेरो भाइले। यस्तो शब्द चाहिँ मेरो भाइलाई खतरा आउँछ। यो भाइले यो भिरको नाम राखेको कट्टु बेगरको भिर भनेर होइन। र हाम्रो नेपालमा जस्तै यहाँ चाहिँ बरको रुख जस्तो टाइपको रहेछ, ठुलो रुख, अनि यहाँ चाहिँ चौतारी पनि बनाइदिएछ क्या। यहाँ चाहिँ
नाङ्गे भिरलाई एकपल्ट हेर्नु पनि कति छैन होइन।
यो एउटा खोल्सी रहेछ होइन, यसलाई चाहिँ पुल पनि बनाइदिएको रहेछ होइन। यहाँ अँध्यारो पो भइसकेको छ त यार। र यहाँबाट भ्यू हेर्दाखेरि चाहिँ ल हेर्नुहोस् है साथीहरू, ल भ्यू, बाफा भ्यू चाहिँ खतरा छ है। ल ल, मेरो भाइ अघि बढिसक्यो, म पनि बढ्छु।
यहाँबाट खतरा देखिन्छ ल।
ल, अहिले चाहिँ खतरा हावा आयो साथीहरू, ल दामी। साथीहरू, यो बिच भागमा आइसके पछाडि चाहिँ हामीले यस्तो देखियो होइन। यहाँ मेरो भाइको भिडियो सुट कस्तो छ हेर्नु, डेन्जर छैन? खतरा दिँदैछ मेरो भाइले। र यहाँबाट सोलतिर हेर्दाखेरि चाहिँ यस्तो देखियो साथीहरूलाई, हेर्नुहोस् है। नामसान टावर त धेरै पर छ होइन, यहाँ पर देखिन्छ। अहिले चाहिँ यो ठ्याक्कै दामी छ क्या, बिच भागमा यस्तो दामी है, खत्रै देखिँदो रहेछ साथीहरू है। यो अहिले चाहिँ यहाँ पछाडि देख्दै गर्नुभएको छ सोल है। यहाँ अहिले यस्तो दामी सिन देखिरहेको छ नि साथीहरू होइन। ठ्याक्कै त्यो यो एउटा लेयर देख्नु भएको छ है, स्याट्टसँगले यो लेयर भनेको चाहिँ अब घाम अस्ताइसकेको हुनाले चाहिँ होइन, यहाँनिर अब रातो रातो लेयर देख्नु भएको छ होइन, गोल्डन कलरको। त्यस पछाडि माथि हल्का व्हाइट व्हाइट कलरको आकाश भइहाल्यो। त्यस पछाडिको तलको यो चुचुरोहरू होइन, यो यसमा अलिकति पहाडको भागहरू देखिरहनु भएको छ यहाँ होइन। अनि त्योदेखि तल भनेको यी बस्ती हेर्नुहोस् त, सहर यानि कि सोल सिटी यस्तो दामी देखिरहेको छ नि साथीहरू है। ल साथीहरू, अझ योभन्दा राम्रो भ्यू चाहिँ रात परेपछि देखिन्छ होला साथीहरू। त्यही भएर अब अझै हामी माथि जाने क्रममा छौँ। ल हामी लाग्यौँ है त साथीहरू। ओके। ल है साथीहरू, अब चाहिँ अँध्यारो भइसकेको छ। यहाँबाट देखिने भ्यू चाहिँ ल हेर्नुहोस् है, यस्तो देखियो है, पारिपारि पहाड, यस्तो खुर्किलो चढेर आइयो होइन। ल यहाँबाट हेर्दाखेरि भ्यू चाहिँ साथीहरू, यहाँबाट हेर्दाखेरि भ्यू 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 भ्यू। ल यस्तो देखियो
दामी छ साथी, दामी देखिन्छ। लोटे टावर चाहिँ यता हो। अघि नामसान टावर कहाँ देखिरहेको?
नामसान ऊ पर ऊ माथि उसमा ग्रिन कलर देख्यो।
ए हो, यहाँ रहेछ नि त। म त कहाँ यता हेरेको।
यता छ नि त। ल यस्तो देखेँ साथीहरू, ल जस राम्रो रहेछ। सायद त्यो ऊ परको पहाड अग्लो चाहिँ चुचुचु देख्नु भएको चाहिँ बुखान सानो होला जस्तो लाग्यो होइन। अनि यता भयो त्यो अगाडि देख्नुभएको नामसान टावर, यता यो साइडमा छ, पछाडिपट्टि छ उसो के अरे लोटे वर्ल्ड टावर। अब त्यसको लागि चाहिँ यहाँबाट नदेखिँदो रहेछ, अर्कैतिर हो जस्तो छ, तिर्सो हामी लाग्छौँ होइन, भ्याइदिने हो सबै होइन?
पर जानुपर्ने भ्याउने नै, आइसकि नआउनु आइसकेपछि अब के गर्नु?
आइसकेपछि
यसै रात पऱ्यो, त्यसै रात पऱ्यो।
यहाँ चाहिँ अब म यो साथीहरूलाई हल्का यहाँ जुम गर्छु, यो के अरे हाम्रो नामसानको हल्का जुम गरेर हेर्दाखेरि नामसान चाहिँ साथीहरू यो हो, नामसान टावर चाहिँ यो यस्तो देखियो होइन। अब यो भिडियो त त्यति राम्रो आएन साथीहरू है, तर पनि नामसान चाहिँ यस्तो छ ल हेर्नुहोस् है। यहाँबाट नामसान टावर हेर्दाखेरि त्यहाँ पनि लाइटिङ सुरु भइसक्यो अब। आउँदैछन् मान्छेहरू कङ पङ गर्दै होइन। ल टेन्टमा लगाउँदाखेरि कस्तो देख्छ भन्दाखेरि नामसान यस्तो देखियो होइन। नामसानलाई पछाडि ठेलिदिउँ है,
सिङ्गल सावर सरक्क पारेर,
ल सरक्क पारेर सहर यस्तो देखियो साथीहरू।
यहाँबाट खिच्यो खिच्यो। यसमा चाहिँ लाइट रहेनछ कि पहिला अलि ठुलो लगाएको थियो, बहिनीलाई छोडेको त लाइट।
ल भाइ ठोकौँ।
गाइस, हामी 9 बजे रातिको को भ्यू हेर्न चाहिँ, नाइट भ्यू हेर्नलाई चाहिँ योङमासानको टपमा आएको छ।
अहिलेको 9 बजे
अब यहाँ गलेको अवस्था गर्मी भएर। यो चाहिँ पावर ड्रिङ्क हो, अरू जस्तै यो होइन एनर्जी लस गर्ने होइन, पावर दिने हो। ल दा
ल ठोकौँ, हानिदिउँ त ल। ल साथीहरू नै
यस्तो छ ल, पछाडि देख्न सक्नुहुन्छ पक्कै पनि अलिअलि त होइन। यो चाहिँ चिकन दामी रहेछ।
ठोको।
हामीले त यसलाई पनि ठोकाइदिउँ होइन,
अलिकति फाल्नु पर्छ है। जाउँ।
तपाईँ ठुलो मान्छेले फाल्नुहोस् न, भइहाल्यो।
फालिदिएँ मैले, के भन्छ यसलाई, सिन्डे मिन्डे के अरे
वनको
सबै मैले पन्चाएँ। ल
ल मेरो दाइ आज लामा बन्नुभएको छ नि त, यसो वनको सनको चढाएर होइन। यो अहिले हावाले उडायो भने त फेरि यहाँ त फोहोर फाल्ने चलन हुँदैन जताभावी होइन, टक्क झोलामा राख्ने, यसरी सम्पत्ति हो, फाल्नुपर्छ आफैले।
एउटा नाइटको लागि लाइट किन्नुपर्ने भयो क्या, एट्याच गर्ने ट्याक्क मोबाइलमै है, सजिलो।
तपाईँले चाहिँ भ्लग गर्नु बनाउनुहुन्छ नि त पछिसम्मलाई, तपाईँलाई चाहिँ चाहिन्छ क्या। किनकि त नाइट हिँड्दाखेरि पनि त लाइट होइन बनाउनु पर्ने हुन्छ नि त, त्यतिखेर आवश्यक पर्छ क्या। केटाले पुरै बियर दिएर आएछ नि त ग्लासमा
टन्नै बोकेर
खाएर
अनि आएर
रमाइलो गरेर। आम्मामा, होइन दिउँसो एक दिन आउनुपर्छ दाइ, त अहिले होइन, अक्टोबर अक्टोबर नोभेम्बरमा अलिक चिसो भइहाल्छ।
अलिकति।
नोभेम्बर पहिलो हप्तासम्म त हुन्छ दाइ, फेरि दोस्रो तेस्रो हप्तादेखि त हिउँ आउन थाल्छ होइन, त्यो पातै झरिसकेको हुन्छ। यो सेप्टेम्बर अक्टोबरतिर आयो भने ठ्याक्कै हुन्छ।
जस गर्मी सिद्धिएपछि आउनुपर्छ क्या।
अक्टोबर आउनुपर्छ।
छुसकको टाइम आयो भने हुन्छ, छुसकको टाइम पनि आयो भने।
त्यति त यसपालि छुसकमा छेजु जाने भनेको मिर्याङको।
एकछिन जान्छ यति भयो इनर्जी भयो नि।
अनि मजाले झरिन्छ तल। नयाँ अनुभव पनि लियौँ होइन त लास्टमा हामीले।
यो त अति हो नि, हेर न, दामी हुन्छ नि यस्तो जङ्गलको उसमा राति हेर त, यस्तै यस्तै उसमा मजा आउँछ। तिम्रो उसमा छ क्या, के भन्छ, चाइना टाउन। चाइना टाउन नै यस्तै टाइपको राति जाने टाइपको छ कि, त्यहाँ पनि यस्तै रमाइलो हुन्छ। सानो पहाड छ। तिमी गएको छैन चाइना टाउन?
गएको छैन नि, कता हो। अस्ति त्यो के को रथयात्रा
ओल्मिदोको उसो क्या
हो, त्यो रथयात्रा नि यता खाङ के अरे फोचनमा पो रहेछ त, यहाँ गएर नि रथयात्रा।
फोचन? फुचनतिर रहेछ, अर्कै ठाउँ रहेछ।
त्यहाँ रथ के अरे हिन्दूहरूको मन्दिरको यो खतरा र्याली गर्यो नि
नेपालीहरूको।
नेपालीहरूको।
ल साथीहरू, अब चाहिँ यो हामीले इनर्जी ड्रिङ्क्स प्लस यो चिकनको आइटम पनि खाइसकेका छौँ। अब चाहिँ लगभग अब हामीले चाहिँ यहीँ अब टपमा आइसकेका छौँ र अब हामी फर्किने क्रममा छौँ साथीहरू। एकदम दामी बबाल दामी रमाइलो भयो होइन। भाइलाई कस्तो फिल भयो त?
एकदमै पहिलोचोटि यो कोरियाको 4 वर्षमा होइन, आज पहिलोचोटि हो राति 10 बजीसम्म यसरी जङ्गलमा बसेर खाएको होइन।
10 बजिसक्यो है?
10 बज्नु लाग्यो नि। अब मेन कुरो हामीले टार्गेट त्यही राति नै भनेर आएको हो नि त। अहिले अब भ्यू तपाईँहरूलाई देख्न सक्नेछ अहिले यता तल होइन। अनि यस्तो रमाइलो चाहिँ पहिलोचोटि हो नि त मेरो दाइ होइन। अब म अरू ठाउँ जाउँ भने अब गर्मी महिनामा दिउँसो घुम्न सकिँदैन होइन। त्यस कारणले अब राति चाहिँ यहाँ भ्यू हेर्दै होइन रमाइलो गर्दै कहिलेकाहीँ त हो नि। ट्राभलको युट्युब च्यानलमा चाहिँ एकपल्ट चाहिँ के भन्छ हेरिदिनु होला। अनि त्यसलाई भिडियोलाई चाहिँ लाइक कमेन्ट होइन सब्सक्राइब चाहिँ अनिवार्य गर्नु होला, किन सब्सक्राइब आवश्यक छ हाम्रो नयाँ च्यानललाई है। ल यस्तै भन्दै मेरो दाइलाई माइक सुम्पिएँ त। कमेडीकै यो
ल अति रमाइलो हो साथीहरू। र साँच्चै भन्नुपर्दा आज चाहिँ हामीले स्पेसल नाइट भिजिट चाहिँ गरेका थिएनौँ, तर आज हाम्रो भाइको प्लानिङ अनुसार चाहिँ जे होस् नाइट भिजिट पनि गरौँ न कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ भएको हुनाले चाहिँ ल न त भनेर दाजुभाइको सल्लाह मिल्यो। त्यस पछाडि हामी चाहिँ कहाँ जाने त भन्दाखेरि अब सोलको नजिकै वरिपरि र सोलको स्पेसल सोलको नाइट भ्यू हेर्नको लागि भने कहाँ उपयुक्त होला भन्दाखेरि चाहिँ योङमासान होइन, योङमासान नै उपयुक्त हुन्छ भन्ने कुरा भएको हुनाले चाहिँ हामी एकदम सही टाइममा रात पारेर तलैबाट रात पारेर हिँडेको होइन।
योङमासाना दुईजनाको सल्लाह अनुसार हो भने
अब यो फेदी भनौँ न, पाहाडको फेदीबाट रात पारेर हिँडेको। रात त खासै त्यस्तो अधेरै त होइन,
कहाँ 10 बज्न आँट्यो, 10 बजेछ नि त अहिले त।
हो 10 बजिसक्यो।
ठ्याक
ल साथीहरू सुनिसक्नुभयो, भाइले अहिले घडी पनि हेरिसक्यो र अहिले रातिको 10 बजे हामी चाहिँ योङमासानको टपमा छौँ, पाहाडमा छौँ।
र अब चाहिँ हामीले फर्किने सोच बनाएका छौँ र हामीले हल्का यो अलिकति Energy drink plus chicken चाहिँ खाएर हामीले इनर्जीलाई चाहिँ अब बिल्डअप गरिसकेका छौँ होइन, इन्क्रिज गरिसकेका छौँ, प्लस गरिसकेका छौँ।
Energy drink.
र अब हामी ओह्रालो झर्छौँ। ओह्रालो झर्नको लागि अलिकति ठाउँ ठाउँमा चाहिँ अलिकति बाटोमा अब त्यो बालुवा टाइपको चाहिँ गिर्खाहरू टाइपको ढुङ्गाहरू भएको हुनाले चिप्लिन सक्ने सम्भावना हुन्छ। त्यसैले हामी चाहिँ अलिकति सचेत भएर झर्नेछौँ साथीहरू। र साथीहरू अब चाहिँ हामी फर्किने भएको हुनाले अब चाहिँ सबैजना साथीहरू यो भिडियोलाई पनि मन पराइदिनु होला, हेरिदिनु होला, फुल भिडियो हेर्नुहोला र इन्जोय गर्नुहोला। र यस्तै यस्तै भिडियो हामी आगामी दिनहरूमा पनि ल्याउने बाचासहित आज चाहिँ हामी बिदा चाहन्छौँ र अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचासहित सबैजना साथीहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै यहाँहरूलाई सहयोग गर्नुभएकोमा धन्यवाद भन्दै हामी भन्छौँ बाई बाई।
र थम्स पनि बिरा ट्राभल्स युट्युब च्यानल चाहिँ अवश्य भिजिट गर्नु होला है त।
भिजिट गर्नु होला है त। Okay, bye.
कोरियाको विभिन्न ठाउँको भिडियो तपाईँहरूलाई ल्याइदिनु हुनेछ। हाम्रो बिरा ट्राभलको मेन प्रोजेक्टर उहाँ हुनुहुन्छ, भिडियो त बनाउने उहाँ नै हो होइन।
ल ओके, बाई
बाई, फेरि भेटौँ अर्को भिडियोमा है त। ल।